जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी आशा गर्छौँ कि प्रभु येशूले तपाईहरुलाई सन्चै राख्नु भएको छ, आराम राख्नु भएको छ भनेर। आज शनिबार सदा चाहिँ हामी फेरि तपाईहरुको माझमा उपस्थित भएका छौँ फेसबुक लाइभमा। र आज अगस्त 15 को दिन परेको छ, सम्भवतः साउनको 31 गते शनिबार। तपाईहरुको माझमा हामी केही कुराहरू सेयर गर्न लागेका छौँ परमेश्वरको वचनबाट। यो परमेश्वरको वचनबाट सेयर गर्दै गर्दा यसले केही शिक्षामूलक सहायताहरू गर्छ भन्ने हामीले आशा गरेका छौँ। र आजको मेरो शीर्षक दिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ कि चङ्गाइको अर्थ के होला। चङ्गाई हामी भन्छौँ। चङ्गाई भनेको बाइबलमा धेरै पटक चङ्गाई भनेर दोहोरिएको छ र के सबै ठाउँमा बाइबलमा दोहोरिएको सबै चङ्गाईहरूले एउटै कुरा बताइराखेको छ अथवा रोग निको पार्ने कुरा बताएको छ अथवा भूतहरू निकाल्ने कुरा बताएको छ अथवा के कुरा चाहिँ बताएको छ त भन्ने कुराहरू हामी आज केही पदहरूलाई लिएर हामी बताउनेछौँ। तपाईहरुलाई बताउनको लागि म आज एउटा पदलाई आधार लिएर अनि त्यसपछि अरू पदहरू पनि हेर्नेछु। यो हाम्रो लगभग भनौँ भने यो टपिकल सर्मन जस्तै तपाईहरुको माझमा फेरि पनि म प्रस्तुत गर्नेछु। र यसको लागि हामी पहिला पढ्नेछौँ 1 पत्रुस 2:24 मा। 1 पत्रुस 2:24 मा के लेखिएको छ, तपाईहरुसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ 1 पत्रुस 2:24 मा, हामी पापका लागि मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। उहाँकै चोटहरूद्वारा तिमीहरू के भयो? निको भयो। यहाँनिर आज मैले जस्ट फोकस गर्न खोजेको कुरा चाहिँ चङ्गाई अथवा निको। हामीले नेपालीमा भन्दाखेरि चङ्गाई भन्दछौँ, कतिले निको हुनु भन्दछौँ, निको हुन्छौँ। अनि त्यस्तै गरी इङ्ग्लिसमा भन्नुपर्दाखेरि हिल भन्छौँ, हिलिङ भन्छौँ, हिल्ड भन्छौँ। अनि यही कुराहरू चाहिँ आज वास्तवमा केही पदहरूमा बाइबलमा के कुरा बताएको छ त, विशेष गरेर म आजको सेयरिङ चाहिँ म नयाँ नियमबाट म अलि बढी फोकस गरिराखेको छु। अब यसको लागि हामीले हेर्नेछौँ, फोकस गर्नेछौँ यो हिलिङ सम्बन्धमा। मैले जुन पद पढे तापनि अब तपाईहरुको बिचमा म अरू पदहरूबाट सुरु गरेर म त्यसमा फेरि पनि फर्केर आउनेछु। र अब हामी हेर्नेछौँ यो पद पढिसकेपछि मत्तीको 4:23 पनि हामी हेर्नेछौँ। तपाईहरु पल्टाउन सक्नुहुन्छ मत्तीको 4:23 मा, मत्ती 4:23 पल्ट्यो। मत्तीको 4:23 मा हामी हेर्नेछौँ। मत्तीको 4:23 मा के छ? मत्तीको 4:23 मा हामी हेर्नेछौँ। मत्तीको 4:23 मा यहाँनिर शीर्षक छ गालीलमा येशूको सेवा कार्य। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो। यहाँनिर हामी हेर्नेछौँ कि उहाँ के गर्नुभयो त भन्दाखेरि उहाँ मानिसमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै गालीलभरि घुम्नुभयो। यहाँ पनि निको पार्ने कुरा गरिएको छ। यहाँ निको पार्ने कुरा गरिएको कुरालाई अब यो निकोबाट हामी हेर्नेछौँ। हामी खास गरिकन आज ग्रिक भाषामा के भनिएको छ त, यसले कसरी थाहा पाउन सक्छौँ हामी भन्ने कुराहरू हामी यो फरक पत्ता लगाउन नेपालीमा हेरेर मात्रै साध्य हुँदैन, बुझिँदैन, अनि इङ्ग्लिसमा पनि कतिपय पटक बुझिँदैन। त्यसको प्रष्ट बुझ्नको लागि आज हामीले ग्रिकका केही कुराहरू पनि हामी राख्नेछौँ। तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने बुझ्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
र यहाँनिर आएर जुन निको भन्ने शब्द राखिएको छ मत्तीको 4:23 मा निको भन्ने शब्द छ, कस्तो खालको निको हो त त्यो भनेर हामी हेर्नेछौँ। यसलाई ग्रिक भाषामा थेरापियो भन्दछ। थेरापियो जसको ग्रिक शब्द छ 2323 नम्बरको ग्रिक शब्द पर्दछ बाइबलमा। यसको ग्रिक भाषामा यसलाई थेरापियो भन्दछ। थेरापियोको अर्थ के हो तपाईहरुले सुन्नुभएको होला, थेरापी गर्ने, अनि घाँटी दुख्दा के गर्दा, म पनि घाँटी दुख्छ कहिलेकाहीँ हस्पिटल जाँदा थेरापी गर्नुपर्छ भन्छ, थेरापी भन्छ। त्यो थेरापी भन्ने शब्द कहाँबाट आयो त भन्दा यहाँनिर ओरिजिनल्ली प्रयोग भएको छ थेरापी भन्ने शब्द थेरापियोबाट आउँछ, थेरापियस भन्दछ पनि, त्यसलाई त यसरी पनि भन्दछ। र यो थेरापियो भन्ने शब्दले अर्थ चाहिँ के बताउँदछ त भन्ने कुरा बुझिसकेपछि मत्ती 4:23 मा कस्तो प्रकारको निको हो त भन्ने कुराहरू हामी बुझ्नेछौँ। अब यो थेरापियोको अर्थ चाहिँ के हो भने जस्ट हिलिङ। यसले चाहिँ जस्ट के छ भने हिलिङ भनेको जस्ट निको पार्ने हो। अनि भनेको मतलब के हो त भन्दा निको पार्ने मात्रै होइन, यसले थेरापियो भनेको निको पार्ने मात्रै होइन, यसले चाहिँ के पनि बताउँदछ भन्दाखेरि do service, सेवा दिने कुरा पनि बताउँदछ। सेवा दिने मात्रै बताउँदैन, अनि सेवा दिने मात्रै बताउँदैन, अनि त्यसपछि उपचार गर्ने मात्रै कुरा बताउँदैन, क्योर पनि हो अनि हिल पनि हो। यसमा चाहिँ निको पार्नु नै बताउँदछ। निको पार्नु भनेको रिस्टोर टु हेल्थ भनेर पनि भन्दछ। रिस्टोर टु हेल्थ भनेर जुन भनिएको छ, यो रिस्टोर टु हेल्थ भनेको चाहिँ बिरामी थियो त्यसलाई पहिलेकै अवस्थामा ल्याउनु भनेर चाहिँ के भनिएको छ भनेदेखि थेरापियो भनेर भनिएको छ। अब यसमा हामीले विचार गरौँ, थेरापियो भन्नाले खास के कुरालाई जनाइराखेको छ भनेदेखि कोही मान्छे बिमारी छ, त्यो बिमारी भएको मान्छेलाई के गर्ने रहेछ त भन्दाखेरि निको पार्ने अथवा निको पार्न मात्रै हुँदैन, सेवा दिने, सेवा दिनेलाई पनि थेरापियो भन्दो रहेछ। अनि त्यसपछि उपचार गरेर मात्रै हुँदैन, निको नै पार्नुपर्ने रहेछ। अनि पहिलाको स्वास्थ्य कस्तो छ त्यसमा फर्काउनु नै पर्ने रहेछ। थेरापियो भन्ने शब्दले चाहिँ यस्तो कुरा जनाउँदो रहेछ। अनि यसबाट हामी के बुझ्न सक्छौँ भने यसमा आत्मिकता भन्दा पनि ज्यादा शारीरिक सन्चोपनालाई देखाइराखेको छ। अनि यो कुरा चाहिँ हामीले कहाँ पनि थाहा पाउँछौँ भने मत्तीको तपाईँ 4:23 छ भने मत्तीको 4:24 पनि यही कुरा लेखेको छ। मत्तीको 4:24 के छ एकचोटि हेरौँ। मत्तीको 4:24 तपाईँहरू छ भनेदेखि हेर्नुहोस्, मत्तीको 4:23 र 24 हामीले उहाँको कीर्ति सिरियाभरि फिजियो र बिमारीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए, उहाँले तिनीहरूलाई निको पार्नुभयो। अब यसबाट हामीले फेरि पनि के बुझ्यौँ त भन्दा यो थेरापियो भन्ने शब्दले चाहिँ के के कुरालाई ओगट्दो रहेछ त भन्दाखेरि शारीरिक दुर्बलताहरूलाई निको पार्नु, भूत लागेकोहरूलाई भूतबाट छुटकारा दिनु, अनि यस्तो कुरालाई चाहिँ के गर्ने रहेछ यो थेरापियो भन्ने शब्दले कभर गरेको रहेछ, त्यसको अर्थ त्यो रहेछ। भनेपछि त्यस्तै गरिकन हामी मत्तीकै 8:7 पनि हामीले पाउँदछौँ यो कुरा। त्यस्तै लुकाको 6:18 पनि यही कुराहरू पाउँदछौँ। त्यही थेरापियो भन्ने शब्द नै प्रयोग गरेको छ। त्यो थेरापियो भन्ने शब्द प्रयोग गरेको हुनाले यसले फेरि पनि भन्दछु जस्ट हिलिङ, अनि त्यसपछि सर्भिस दिनु अथवा सेवा दिनु, अनि त्यसपछि उसलाई निको पार्नु अथवा उसको जुन पहिलाको जस्तो स्वस्थ अवस्थामा थियो त्यसलाई फर्काएर लिएर आउनु, त्यस्तो कुरालाई चाहिँ थेरापियो भन्दो रहेछ। त्यस्तै गरिकन तपाईँलाई भने यो ग्रिकको शब्द चाहिँ तपाईँको 2323 नम्बरमा छ, तपाईँहरूले यो डिक्सनरी हेर्न सक्नुहुँदछ। अर्को कुरा छ थेरापिया भन्ने शब्द छ, त्यसमा चाहिँ हामी लुकाको 9:11 हामी हेर्नेछौँ। लुकाको 9:11 हामीले हेर्दाखेरि कस्तो किसिमको कुरा हामी फेला पार्नेछौँ। यो लुकाको 9:11 लेखिएको जुन चङ्गाई छ अथवा निको पार्ने कुराहरू छ, त्यो निको पार्ने कुराहरू चाहिँ ग्रिकको शब्द 2322 नम्बरमा पर्दछ। ग्रिकको शब्द कतिमा पर्दछ? 2322 नम्बरमा पर्दछ। लुकाको 9:11, लुकाको 9:11 हामी हेर्नेछौँ।
लुकाको 9:11 के लेखिएको छ भन्दाखेरि 9:11 होइन यो लुकाको, ओके गुड। तर यो थाहा पाएर भिडहरू उहाँको पछि लागे। उहाँले तिनीहरूलाई स्वागत गर्नुभयो र परमेश्वरका राज्यको विषयमा सुनाउनुभयो र जसलाई निको हुन आवश्यकता थियो तिनीहरूलाई निको पार्नुभयो। ओके, उहाँले स्वागत गर्नुभयो प्रभु येशूको मिनिस्ट्रीमा आउने मानिसहरूलाई उहाँले स्वागत गर्नुभयो। अनि स्वागत गरिसकेपछि उहाँले जसलाई निको हुनुपर्नेछ तिनीहरूलाई निको पार्नुभयो। अब यहाँनिरको निको पार्ने के चाहिँ हो त त्यो भन्दाखेरि विशेष गरेर यो थेरापिया भन्ने चाहिँ अघि भनेको जस्तै यहाँनिर भनिएको छ कि सर्भिस, सेवा दिनुभयो। सेवा त्यहाँ भनिएको छ कि स्वागत गर्नुभयो भन्ने कुरालाई त्यहाँ राखेको छ। र यहाँनिर थेरापिया भन्ने शब्द राखिएको छ। यसले सर्भिस अथवा प्रभु येशूले आएका मानिसहरूलाई सेवा दिनुभयो। अनि त्यस्तै गरिकन यसले के पनि जनाउँछ भन्दाखेरि मेडिकल सर्भिस पनि भन्ने जनाउँछ। मेडिकल सर्भिस भन्ने जनाउने बित्तिकै यो डाक्टरहरूले गर्ने कामहरू पनि त्यहाँ हुनुपर्दछ। यसको मतलब यहाँ के जनाउँदैछ भनेदेखि प्रभु येशूले त्यहाँ आएका मानिसहरूलाई केही औषधि पनि लगाइदिएको हुन सक्छ भन्ने कुराहरू यहाँ आएको छ। किनभने थेरापिया भन्नाले मेडिकल सर्भिस पनि आउँदछ, निको पार्नु curing, healing, house hold service पनि पर्दछ। हाउस होल्ड सर्भिस भनेको उनीहरूको घरमा जुन समस्या थियो त्यो समस्या लिएर, घरको समस्या लिएर त्यहाँ आएका थिए भनेदेखि त्यसलाई पनि निको पारिदिनु भयो। अनि त्यस्तै गरिकन डोमेस्टिक सर्भिस पनि भन्दछ। घरमा भएको जुन समस्या छ, प्रभु येशूमा भएको समस्या, जस्तो उदाहरणको लागि घरमा के के समस्या हुन सक्छ भनेदेखि हाम्रो पहिला पहिला चाहिँ समस्या नै, खास गरी यसलाई समस्या भने पनि हुन्छ नभने पनि हुन्छ, आफ्नो आफ्नो दृष्टिकोणबाट हुन्छ। अनि घरमा चाहिँ के हुन्छ भनेदेखि कुनै किसिमले त्यहाँ चाहिँ कुलदेवता भन्ने पालेको हुन्छ। कुलदेवता भनेको प्राय प्राय चाहिँ एक किसिमको मृतकको आत्मा जस्तै हो, मृतात्मा। त्यसलाई कुनै हाम्रोमा चाहिँ, हाम्रो दाहालहरूकोमा चाहिँ हाम्रो विशेष गरेर चाहिँ मृतात्मालाई नै पूजा गर्ने, उसले कहिले दुःख दिने कहिले के गर्ने, दुःख दिइराखे त समस्या भयो। अनि यहाँनिर त्यो घरको समस्या भन्नाले त्यो प्रकारको घरमा भएको जुन भूतात्मा त्यहाँ मरेको अथवा त्यहाँ भएको भूतात्माले मान्छेलाई सतायो भनेदेखि त्यो सताएको मान्छेले चाहिँ बिरामी हुन्छ। त्यो बिरामी भएको मान्छे कहाँ जान्छ भनेदेखि येशूकोमा जान्छ, येशूले निको पारिदिनुहुन्छ। भनेपछि त्यो प्रकारको निकोलाई पनि के भन्दो रहेछ, थेरापिया भनेर भन्दो रहेछ। अनि यसले थेरापिया भन्नाले निको पार्नु भनेको सेवा दिनु, अनि मेडिकल सर्भिस गर्नु, अनि चङ्गाइ दिनु, अनि त्यसपछि आएर हिलिङ भनेपछि निको पार्नु नै फेरि पनि भनौँ, अनि घरमा भएको हाउस होल्ड सर्भिस गर्नु। घरमा केही समस्या छ कसैलाई, घरमा कुनै मान्छेहरू बिमारी परेका छन् तर त्यहाँको कुर्ने मान्छे कोही छैन, समस्यै समस्या छ भने हाउस होल्ड सर्भिस, घरायसी समस्या, त्यो घरायसी समस्याको समाधान गरिदिनु पनि के भन्दो रहेछ, थेरापिया नै भन्दो रहेछ। त्यसकारण प्रभु येशूले घर घरमा भएको समस्या पनि समाधान गर्दै शिक्षा दिँदै उहाँको कसरी गर्नुभयो त, उहाँको प्रार्थनाले, उहाँको आशिषले, अनि उहाँको शिक्षाले ती सबै समस्याहरू समाधान गर्दै उहाँ चाहिँ के गर्नुहुँदो रहेछ, हिँड्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ यसबाट, यहाँको हिलिङबाट हामी हेर्नेछौँ। त्यस्तै अर्को हामी प्रेरितको पुस्तकमा हामी हेर्नेछौँ। प्रेरितको पुस्तकको 4मा हामी 4:22 हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने हेर्नुहोला। अनि यो चाहिँ ग्रिकको शब्द 2392 ग्रिकको शब्द छ। तपाईँहरूसँग ग्रिकको कुनै सामग्री छ भने हेर्न सक्नुहुन्छ। अनि यसमा के लेखिएको छ, प्रेरितको 4:22, प्रेरितको 4:22 के लेखिएको छ भनेदेखि प्रेरितको 4:22 कहाँ छ, प्रेरितको 4, ओके, प्रेरितको 4:22 के छ, किनकि जुन मानिस आश्चर्य कामद्वारा निको पारिएको थियो त्यसको उमेर 40 वर्षभन्दा बढीको थियो। म तपाईँलाई 21 देखि भन्दछु। तिनीहरूले सजाय के दिने केही उपाय नभएर तिनीहरूलाई अझ बढी धम्काएर छोडिदिए, किनभने यो घटना घटेको थियो जसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। किनकि जुन मानिस आश्चर्य कर्मद्वारा निको पारिएको थियो त्यसको उमेर 40 वर्षभन्दा बढीको थियो। भनिसकेपछि यहाँनिर हामी के हुन्छ भने यो चाहिँ प्रेरितको पुस्तकमा पत्रुस र यूहन्नाले जुन एउटा जन्मैदेखि लङ्गडो भएको मानिसलाई जुन प्रकारले उपचार गरे, जुन येशूको नाउँमा निको पारेका थिए, हो त्यो सिचुएसन, त्यो निको, त्यो चङ्गाई र अघि मैले व्याख्या गरेको चङ्गाईको अर्थ फरक छ। हेर्नुहोस् है, अर्थ फरक छ। र यहाँनिर हामी हेर्न सक्दछौँ, यसको चाहिँ ग्रिकको शब्द नम्बर 2392मा पर्दछ। 2392मा यो चाहिँ के हो भने थिरापियो पनि होइन, यसको शब्द चलाएको थेरापिया भन्ने शब्द पनि चलाएको होइन। यसको शब्द के चलाएको छ भने आयासिस भन्ने शब्द चलाएको छ, अथवा यसलाई कतिले इयासिस पनि भन्दछ। अथवा इयासिस भनेको चाहिँ के हो त भन्दाखेरि यो पनि चङ्गाई नै छ, यो पनि निको पार्ने नै कुरा छ। हामीले नेपालीमा हेऱ्यौँ भनेदेखि त त्यो निको नै भएको छ, चङ्गाई भएको नै भन्ने कुरा बुझ्छौँ। तर यो कस्तो खालको हो त भन्दा इयासिस भन्ने शब्द चलाएको छ। इयासिस भन्ने शब्दले चाहिँ के कभर गर्छ भने निको पार्नु भन्छ, क्योर, हिलिङ, निको पार्नु भन्ने भन्दछ। तर यस्तो किसिमको शब्द जुन इयासिस भन्ने शब्द चलाएको चाहिँ यो ज्यादा चाहिँ स्पिरिचुअलको रूपमा चलाएको छ। यो चाहिँ ज्यादा के भन्दा कुनै औषधि सौषधि गरेको हुन पनि सक्छ, नहुन पनि सक्छ। यो बढ्ता चाहिँ के हो भनेदेखि स्पिरिचुअल डेलिभरेन्स भनौँ त्यसलाई, उसलाई जुन प्रकारको त्यहाँनिर त्यो पक्षाघात भएको थियो, त्यो पक्षाघात भएको मानिसलाई डिभाइन पावरबाट डेलिभरेन्स गरेको चाहिँ के भन्छ यसले बताउँदछ इयासिस भन्नेले। त्यस्तै गरिकन हामी फेरि पनि हेर्दैछौँ कसरी तपाईँको फरक शब्दहरूबाट प्रयोग भएको छ, हामी त्यो हेर्दछौँ। फेरि पनि अर्को हामी हेर्दछौँ 1 कोरिन्थी 12:28मा के लेखिएको छ। 1 कोरिन्थी 12:28मा तपाईँहरू हेर्न सक्नुहुन्छ। 1 कोरिन्थी 12:28 र 1 कोरिन्थी 12:28मा प्रयोग भएको जुन प्रकारको निको पार्ने कुराहरू छ, 1 कोरिन्थी 12:28मा लेखिएको कुरा छ। 1 कोरिन्थी 12:28मा यस्तो कुरा लेखिएको छ। 28मा, 1 कोरिन्थी 12:28मा परमेश्वरले मण्डलीमा पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। यसमा के भनिएको छ भने मैले फोकस गर्न खोजेको निको पार्ने वरदान भएकाहरू भनेर भनिएको छ। अब यहाँनिर हेर्नुहोस्, यो प्रकारको जुन शब्द प्रयोग कुन चयन गरिएको छ त भन्दा ग्रिकको नम्बर 2386 नम्बरको शब्द प्रयोग गरिएको छ। यसको शब्द चाहिँ यो निको पार्ने भन्ने शब्द चाहिँ के छ भने इयामा भन्ने छ। के छ? इयामा। इयामा भनेको के हो त भन्दा यो चाहिँ एउटा मिन्स हो, एउटा साधन हो। के हो त भन्दा means of healing, means of healing अथवा रेमेडी, मेडिसिन। अनि रेमेडी पनि भन्दछ उपचारको उपाय गर्नु। मेडिसिन भनेपछि के हो त भन्दाखेरि औषधि। यहाँनिर के त भन्दाखेरि प्रभु येशूले विभिन्न प्रकारका मानिसहरूलाई विभिन्न वरदान दिनुभएको छ भन्ने बित्तिकै यहाँनिर के चाहिँ भन्न खोजिएको त यो कोरिन्थीको 12:28मा के ती मानिसहरू चाहिँ कस्ता खालका मानिसहरू हुन् त? चङ्गाइको वरदान पाएका मानिसहरू भनेर भनिएको छ, जसको शब्द इयामा भनिएको छ। र यो इयामा भनिएको चाहिँ के हो त मैले अघि नै फेरि पनि भने, फेरि दोहोऱ्याउँदैछु। यो इयामा भनेको चाहिँ के हो भने अ मिन्स अफ हिलिङ भनेको मतलब एउटा चङ्गाई दिने साधन, चङ्गाई दिने साधन। त्यहाँनिर को त भन्दाखेरि चङ्गाई दिने वरदान पाएका मानिसहरू भनेपछि प्रभु येशूले, परमेश्वरले ती मानिसहरूलाई चङ्गाई दिने साधनको रूपमा प्रयोग गर्नुहुँदो रहेछ। भनेपछि ती जुन मानिसहरू जसले चङ्गाई दिने वरदान भएका छन्, ती चङ्गाई दिने वरदान भएका मानिसहरू चाहिँ को रहेछन् त भन्दा परमेश्वरका साधनहरू मात्रै रहेछन्। अनि ती कतिपय मानिसहरूले मैले प्रार्थना गरेँ भने निको हुन्छ भन्छन्, कहिले के भन्छन्, त्यो एकदम रङ कुरा रहेछ। जो मान्छे यो 1 कोरिन्थीको 12:28बाट सेवा गर्छ भने उसले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि इयामाको भाषा बुझ्नुपर्ने हुन्छ। इयामाको भाषा भन्ने बित्तिकै यसलाई के भन्छ, एउटा म चाहिँ एउटा साधन मात्रै हुँ है, म चाहिँ सर्वसर्व होइन है, म चाहिँ साधन मात्रै हुँ भन्ने किसिमको उसले अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ। परमेश्वरको म एउटा टुल मात्रै हुँ, म परमेश्वरको एउटा साधन मात्रै हुँ, जुन साधन प्रयोग के को लागि हुन्छ त भन्दाखेरि अरू कामको लागि होइन, तर के को लागि भने रोग निको पार्नको लागि साधनको रूपमा प्रयोग हुनु पर्यो। त्यसपछि रिमिडी भनेको उपचारको उपायहरू गर्नको लागि आफू लाग्नु पर्यो। यो मान्छेलाई कसरी उपचार गर्न सकिन्छ, कसरी यसलाई चङ्गाइदिन सकिन्छ भन्नेतिर लाग्नु पर्यो। त्यस्तै मेडिसिन भन्ने पनि अर्थ हुन्छ। मेडिसिन भन्नाले औषधि, कुन औषधि प्रयोग गर्ने, के लेप लगाउँदा हुन्छ कि, के खुवाउँदा हुन्छ कि भनेर त्यो किसिमको अभ्यास गर्ने मानिस भनेको मतलब के बुझिन्छ त भन्दाखेरि त्यो मानिस चाहिँ मेडिकल पर्सन रहेछ भन्ने कुरा बुझिन्छ, मेडिकल पर्सन। अब अहिले मानिसहरूले मलाई चङ्गाइको वरदान छ भनेर जुन प्रकारले जुन भन्छन् र यही 1 कोरिन्थी 12:28 प्रयोग गरेर म चाहिँ चङ्गाइको वरदान पाएको हुँ भन्छन् भने र उनीहरूले इयामा गरेका हुन्छन्। इयामा भन्नुको मतलब उनीहरू एउटा साधनको रूपमा प्रयोग गरेको हुन्छ। उनीहरूलाई चाहिँ के भने स्पिरिचुअल प्रार्थना गर्ने कुरा मात्रै नभएर उनीहरूले कसरी चाहिँ कुनै रोगलाई कसरी निको पार्न सकिन्छ भन्ने कुरा बुझ्न पनि जरुरी छ। अनि कसरी यो उपायको कुरा, उपचारको उपायहरू जान्न जरुरी छ। अनि मेडिसिन चलाउने कुराहरू जान्न जरुरी छ। त्यो बिरामीलाई जाँच्ने तरिकाहरू जान्न जरुरी छ। यसको मतलब के हो भने मण्डलीमा जो मान्छेले मलाई चाहिँ यो कोही पास्टर छन्, कोही के छन् भनेर जुन प्रकारले भनिएको छ, यहाँनिर म फेरि पनि पढ्न चाहन्छु 1 कोरिन्थी 12:28 मा, 1 कोरिन्थी 12:28 फेरि पनि हेर्नुहोला, परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू दिएको हुन्छ। प्रेरितको काम छुट्टै छ। प्रेरितको काम चाहिँ मानिसहरूलाई परमेश्वरको वचन प्रचार गर्ने, अहिले साधारण भाषामा भन्दाखेरि। दोस्रो अगमवक्ताहरू छ। अगमवक्ता भनेको अब हुन आउने कुराहरू के के हो त, के के हुँदैछन्, त्यसमा कसरी हामी सजग हुनुपर्छ भन्ने कुराहरू बताउने छ। अनि अर्को शिक्षकहरू छन्। अब शिक्षकहरूले चाहिँ नि बाइबलको कुराहरू सिकाउनलाई एकदमै सिकाउँछन्, बाइबलमा बिब्लिकल्ली सिकाउने हुँदछन्। तब कति आश्चर्य कर्महरू गर्ने छन्। आश्चर्य कर्म भनेको के हो त भन्दाखेरि आश्चर्य कर्म भन्ने बित्तिकै प्रार्थना गरेर निको पार्नेहरू छन्। अनि कतिपय प्रार्थना गरेर भूतहरू धपाउने छन्, कतिपय प्रार्थना गरेर आँधी बेरीहरूलाई हटाउने छन् र कतिपय चाहिँ के गर्ने छन्, निको पार्ने वरदान पाएकाहरू छन्। अब निको पार्ने वरदान पाएकाहरू छन् भन्ने बित्तिकै यो निको भन्ने शब्दलाई मैले अहिले गरेको छु। फेरि पनि त्यहाँ तल लेखिएको छ सहायता गर्नेहरू छन्, प्रशासन गर्नेहरू छन्, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ भनेर चाहिँ यो जुन विभिन्न प्रकारका रेस्पोन्सिबिलिटीहरू दिएको छ परमेश्वरले विभिन्न प्रकारले मण्डलीहरूमा। अनि यसमा चाहिँ हामीले के भन्न सक्छौँ भने निको पार्ने कुरालाई, जुन आश्चर्य कर्म गर्ने कुरा र निको पार्ने कुरालाई दुईटा एउटालाई जोडेर भनिएको छ। जस्तो यहाँ के भनिएको छ त भन्दाखेरि आश्चर्य कर्म गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, त्यहाँ बिचमा अरू कुनैलाई रले जोडिएको छैन। त्यसकारण यहाँनिर आश्चर्य कर्म गरेर निको पार्ने र आश्चर्य कर्म गरेर निको पार्ने र यो इयामा गरेर निको पार्ने, इयामा गरेर निको पार्नेहरूलाई जोडेको छ। यसको मतलब के भन्दाखेरि कोही चाहिँ आश्चर्य कर्म गरेर निको पार्ने रहेछन्। आश्चर्य कर्म गरेर निको पार्ने यानि कि प्रार्थना गरेर निको पार्नेहरूले आफूलाई साधनको रूपमा प्रयोग भएर औषधि दिने, त्यस्तै गरिकन उपचारको उपाय बताउने, अनि त्यस्तै गरिकन त्यसरी चाहिँ उनीहरूले सेवा गर्न सक्ने रहेछन् भन्ने कुरा यहाँ देखाउँदैछ। त्यसकारण यहाँको जुन शब्द छ ग्रिकको भाषाको शब्द नम्बर 2386 मा तपाईँहरूले स्ट्रङ डिक्सनेरीहरू हेर्न सक्नुहुँदछ र त्यसबाट तपाईँले हेर्न सक्नुहुँदछ कि यहाँ के भनिएको छ भने इयामा भन्ने शब्द चाहिँ एउटा के भनेदेखि प्रार्थना गरेर निको पार्ने मात्रै होइन, औषधि पनि लगाउनु पर्ने भए औषधि पनि लगाउनु पर्यो, अनि अरू केही उपाय गर्नु भने उपाय पनि गर्नु पर्यो। अनि यो कुरा चाहिँ यहाँनिर बताइएको छ।
ओके, त्यस्तै गरिकन अर्को पनि हामी हेर्नेछौँ। मर्कुसको 5:23 हामी हेरौँ। मर्कुसको 5:23 छ भनेदेखि तपाईँसँग पल्टाउन सक्नुहुन्छ। मर्कुसको 5:23 चाहिँ के भनिएको छ त, यसको चाहिँ कस्तो खालको हो त यो भन्ने कुराहरू हामी हेर्नेछौँ। मर्कुसको 5:23, मर्कुसको 5:23 हामी हेरौँ। मर्कुसको 5:20 अनि 23, मरेकी केटी र स्त्री रोगी भनेर, रोगी स्त्री भनेर भनिएको छ। मर्कुसको 5:23 रले जोडेको रहेछ, त्यसकारण तपाईँलाई म 1देखि 21देखि भन्न चाहन्छु। यहाँ मर्कुसको 5:21 यसरी लेखिएको छ, जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। त्यो उहाँपछि समुद्रको किनारामा हुनुहुन्थ्यो। उहाँ चाहिँ समुद्रको किनारामा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरास नाउँका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे। घोप्टो परेर के भने त भन्दा, र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। अनि 24 पनि भनौँ, तब येशू तिनी कहाँ जानुभयो, एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेल गर्न लागे। अनि त्यो प्रकारको, अनि यहाँ अलिकति अर्कै कथा छ। अनि त्यसपछि प्रभु येशूले त्यो केटीलाई जुन प्रकारले मृत्युबाट पनि निकाल्नु भएको छ, त्यहाँ घटना अलिकति फरक छ। योभन्दा अगाडि भनेका जुन थेरापियो, थेरापिया, अनि त्यसपछि हामीले के भन्यौँ भनेदेखि आइएसिस, अनि त्यसपछि इयामा भन्ने जुन ग्रिकका शब्दहरू प्रयोग गरेका थियौँ, यहाँनिर चाहिँ फेरि अर्कै शब्द प्रयोग गरेको छ। हेर्नुहोस् है, यहाँनिर चाहिँ ग्रिकको नम्बर, ग्रिकको अक्षर चाहिँ कति नम्बरमा छ भने 4982 नम्बरको अक्षर प्रयोग गरिएको छ, शब्द प्रयोग गरिएको छ, सरी। यो शब्दले चाहिँ के भन्छ भने यो शब्द चाहिँ सोजो, सोजो भन्ने शब्द प्रयोग गरिएको छ। सोजो भन्ने शब्द चाहिँ के हो त भन्दाखेरि जस रोग मात्रै निको पार्नु होइन, यसले चाहिँ ठुलो शब्द बोकेको छ, यसले ठुलो अर्थ बोकेको छ। यसले चाहिँ के भन्छ, टु सेभ। यसको एउटा पहिलो अर्थ छ टु सेभ भनेको बचाउनु, अनि त्यसपछि किप सेफ, अनि यसलाई सुरक्षा दिनु, त्यसै टु रेस्क्यु फ्रम डेन्जर, खतराबाट यसलाई, खतरा अवस्थाबाट यसलाई फर्काएर लिएर आउनु, डिस्ट्रक्सनबाट फर्काएर लिएर आउनु, डिस्ट्रक्सन भनेको विनाशबाट फर्काएर लिएर आउनु, to save a suffering one, दुःख पाइराखेको मान्छेलाई बचाउनु, सुरक्षा दिनु, अनि त्यसै सफरिङ फ्रम डिजिज, अनि कुनै रोगबाट दुःख पाइराखेको छ भने त्यसबाट उसलाई के गर्नु भनेदेखि छुटकारा दिनु, बचाउनु, टु मेक वेल अथवा त्यसलाई राम्रो, त्यसलाई सन्चो बनाउनु, healthy to deliver from the penalties of the messianic judgment अथवा मसियाको जजमेन्टबाट, जुन जजमेन्ट छ, जुन न्यायबाट छ, त्यो न्यायमा पर्न लाग्ने अवस्थामा परेको मान्छेलाई फर्काएर लिएर आउनु, त्यसलाई सुरक्षा दिनु, to save from the evil, त्यसलाई के भनेदेखि दुष्टबाट फर्काएर लिएर आउनु। अनि त्यसपछि के त भन्दाखेरि जसले चाहिँ के गर्न सकोस् त भन्दा मसियानिक आशिषहरू डेलिभर गर्नु। भनेपछि यसबाट तपाईँले सरर हेर्दाखेरि के देखिन्छ भने यो सोजो भन्ने शब्द जुन प्रयोग गरी, फेरि पनि हामी आएका छौँ मर्कुसको 5:23 जुन सोजो भन्ने शब्द प्रयोग गरिएको छ, त्यो सोजो भन्ने शब्दले चाहिँ के जनाउँदो रहेछ त भन्दाखेरि कोही दुःखमा परेकालाई, मरिसकेकालाई अथवा उनीहरू जो प्रभु येशूलाई मेसियानिक जजमेन्ट भनेको के हामीले बुझ्नुपर्छ भनेदेखि जो मान्छे प्रभु येशूलाई विश्वास नगरिकन मर्दैछ त्यो मान्छेलाई फर्काएर लिएर आउनु, अथवा चाहिँ कोही मान्छे एकदम डिस्ट्रक्सनमा, इटर्नल डिस्ट्रक्सन पनि हुनसक्छ, अनि किनभने यहाँ त्यो याइरसको छोरी मरिसकेको छ, अनि त्यसलाई फर्काएर ल्याएको कुरा हेर्दाखेरि चाहिँ हामी के बुझ्दछौँ भनेदेखि सोझो भन्ने शब्दले चाहिँ एकदमै खत्तम भइसकेको, अनि रोग मात्रै लागेकोलाई मात्रै होइन, खत्तमै भइसकेको, नाशै भइसकेको, नष्ट नै भइसकेको जो मान्छे जुन अवस्था छ त्यसलाई फर्काएर ल्याउनलाई के भनिँदो रहेछ? सोझो भनेर भनिँदो रहेछ। अनि यसबाट हामीले फेरि यसमा हामी हेर्छौँ, फेरि पनि हिलिङै कुरा छ, फेरि निको पार्ने नै, निको पार्नुभयो नै भन्ने कुरा छ। अनि निकोको शब्दको अर्थ चाहिँ यो प्रकारको चाहिँ हुँदो रहेछ भनेर हामी हेर्दछौँ। फेरि अर्को पनि हामी हेर्दछौँ लुकाको 7:3 मा। लुकाको 7:3 कस्तो किसिमको लेखेको छ त त्यहाँ पनि हामी हेर्नेछौँ। त्यहाँ पनि एउटा ग्रिकको शब्द प्रयोग गरिएको छ। यो ग्रिकको शब्द चाहिँ के छ त त्यहाँ तपाईँलाई म बताउँदछु। लुकाको 7:3 मा, लुकाको 7:3 मा, लुका 7:3 मा हामी हेर्नेछौँ। लुका 7:3 मा के लेखिएको छ भन्दाखेरि, लुका, जब येशूको बारेमा तिनले सुने तब तिनको कमारालाई निको पारिदिनुहोस् भनी तिनले यहुदीहरूका धर्मगुरुलाई बिन्ती गर्न पठाए। भनेपछि निको पारिदिनुहोस् भनी बिन्ती गर्न पठाए भनेपछि यो चाहिँ कस्तो प्रकारको निको पार्नलाई बिन्ती गर्न पठाएको रहेछ त भन्दा यहाँ प्रयोग भएको शब्द जुन ग्रिकको 1295 नम्बरको शब्द प्रयोग भएको छ। अनि यो शब्दले के बताउँछ त भन्दाखेरि यो ग्रिकको शब्द चाहिँ डायसोजो भन्दछ। त्यसलाई चाहिँ सोजो भनेको थियो अघि, अहिले चाहिँ डायसोजो। डायसोजो भनेको के भन्दाखेरि यो पनि प्रिजर्भ थ्रु डेन्जर अथवा टु ब्रिङ सेफ्टी थ्रु। अनि यसलाई के भन्छ? यसलाई to save, to cure one's whole is who is sick, अनि त्यसपछि keep from perishing, to save out of the danger। भनेपछि यसलाई के भने यो पनि डायसोजो भन्ने बित्तिकै यहाँ पनि के भनेदेखि यसले पनि त्यही बताउँदछ कि एकदमै खतरनाकमा परेको, अप्ठ्यारोमा परेको, डिसास्टरमा परेको, विनाशको खाडलमा परेको मानिसलाई त्यहाँबाट झिक्ने, त्यहाँबाट ल्याउने। अनि यहाँनिर येशूले के गर्नु पर्ने, यहाँनिर येशूसँगको के आशा गरेको रहेछ, येशूले के गर्नुभएको रहेछ भनेदेखि खतरनाकमा परिसकेको मानिसलाई फेरि पनि उहाँले फर्काएर ल्याएर जीवन दिनुभएको कुराहरू चाहिँ हामीले यहाँ बुझ्दछौँ। त्यस्तै गरिकन अब हामी फेरि पनि हेर्नेछौँ अन्तिममा, तपाईँलाई अघि मैले पढिसकेको थिएँ सुरुमै, जुन कुरा सुरुमै पढिसकेको थिएँ कि एक पत्रुस दुई, एक पत्रुस कतिको दुईको चौबिस, एक पत्रुस दुईको चौबिस तपाईँलाई पढिसकेको थिएँ। यसको चाहिँ के हो त भन्दाखेरि यसको जुन निको पार्ने कुराहरू छ, यो निको पार्ने चाहिँ कुरा के भनेर त भन्दाखेरि ग्रिकको 2390 नम्बरमा पर्दछ। अनि यसको चाहिँ अर्थ छ, यसको चाहिँ अर्थ, यसको चाहिँ ग्रिकलाई यसरी भन्न सकिन्छ, इओमाई भनेर भनिन्छ। यो चाहिँ इओमाई, इओमाई भनेको चाहिँ के हो त भन्दाखेरि टु क्युर भनेको मतलब निको पार्नु, हिल चङ्गाइदिनु, टु मेक होल पुरा बनाउनु। त्यति मात्र होइन, कसरी पुरा बनाउनु त भन्दा टु फ्री फ्रम एरर्स, उसको समस्याबाट उसलाई स्वतन्त्र गर्नु, टु फ्री फ्रम सिन्स, उसको पापबाट उसलाई स्वतन्त्र गर्नु, to bring about one salvation, कसैलाई मुक्तिको मार्गमा ल्याउनु। अब यो कुरा चाहिँ के छ भने योसँग इओमाई भन्ने शब्द प्रयोग भएको चाहिँ मत्तीको 8:8 पनि छ, अनि 8:13 पनि छ, मत्तीको 13:15 पनि छ, लुकाको 6:19 पनि छ, अनि 9:11 पनि छ। यी कुराले चाहिँ के जनाइरहेछ त, यहाँ इओमाई भन्ने कुराले चाहिँ के जनाइरहेछ त भन्ने कुरा चाहिँ हामीले अब बुझ्नु पर्यो कि आजको मुख्य कुरा त्यही थियो कि इओमाई भन्ने शब्द चाहिँ एकदम सिग्निफिकेन्ट शब्द तपाईँले हामीले हेर्दछौँ। अघि हामीले प्रयोग गरेको शब्दभन्दा यो शब्द फरक प्रकारले प्रयोग गरिएको छ। यो फरक शब्द छ। यसले चाहिँ के भन्छ त भन्दा यसको ग्रिक भाषामा चाहिँ यसले जस्ट हिलिङ मात्रै भन्दैन, जस के भन्छ फिजिकल हिलिङ मात्रै भन्दैन, त्यहाँ चाहिँ घाउहरू चोटहरू निको भयो, उहाँको कोर्राको चोटले हामी निको भयौँ भन्ने कुराहरू हो नि। त्यो वास्तवमा उहाँको कोर्राको चोटले हामी निको भयौँ हो, तर त्यतिमा मात्रै सीमित छैन है। यसको अर्थ चाहिँ त्यो उहाँले कोर्रा खाँदै गर्दाखेरि के हुँदै थियो त भन्दा उहाँले खाएको कोर्राको चोटले हाम्रो रोगहरू निको हुँदै थियो, अनि हाम्रा घाउहरू निको हुँदै थिए। अनि ती हाम्रा घाउहरू भनेको के हो त भन्दा आत्मामा लागेका घाउहरूको कुरा यहाँ गरिराखेको छ। र त्यसपछि अनि उहाँले के भन्दै हुनुहुन्छ त भन्दाखेरि यहाँनिर के भन्दछ भन्दाखेरि बट मोर इम्पोर्टेन्टली, महत्त्वपूर्ण कुरा चाहिँ रोगहरू आफ्नो शरीरमा लागेका रोगहरू निको पार्नु मात्रै होइन। More importantly the meaning here के हो त भन्दाखेरि it says that Jesus will set us free from errors like sins. भनेको मतलब अघि चाहिँ हामीले चङ्गाइको कुरा गर्दा, चोट के भन्छ निको पार्ने कुरा गर्दाखेरि पापको कुरा गरिएको थिएन, पापबाट स्वतन्त्र हुन कुरा गरिएको थिएन। तर यहाँनिर आएर यति गहकिलो शब्द बनेर बसेको छ कि प्रभु येशूले के गर्नुहुन्छ त भन्दा यो शब्दले यो माई भन्ने शब्द चयन गरिसकेपछि चाहिँ मानिसहरूको पापलाई क्षमा दिने, मानिसलाई पापलाई क्षमा भनेको मतलब रोग, हृदयमा लागेको रोगलाई निको पार्ने। र नि त्यस्तै गरिकन ब्रिङ्गिङ अस टु साल्भेसन, अनि हामीलाई चाहिँ जुन प्रकारको हामी वास्तवमा आत्मिक रूपमा रोगी हो, हामी आत्मिक रूपमा रोगी भएको मान्छेलाई प्रभु येशूले मात्रै, यो प्रभु येशूले जुन प्रकारले हामीलाई साल्भेसन यानि कि मुक्तिको मार्गमा सार्ने, यो रोगी ठाउँबाट निरोगी ठाउँमा सार्ने, यानि कि जुन प्रकारको एउटा पापीमय स्वभावबाट उहाँले हामीलाई आफ्नो मार्गमा ल्याउने, सार्ने, यो जीवन सार्ने, यो किसिमको कुरा चाहिँ यहाँ गरिएको छ। अनि यसलाई फेरि पनि अलिकति हेरौँ भनेदेखि हामी अलिक गहिरिएर हेर्दाखेरि के देखिन्छ भने since it has active indicative mood. अनि यसमा के भन्छ भने अलिकति हामी ग्रामेटिकल कुराहरू पनि यसलाई बुझ्न सक्नुपर्दछ कि यो चाहिँ के भने एक्टिभ इन्डिकेटिभ मुडमा लेखिएको छ। अब यो एक्टिभ इन्डिकेटिभ मुडमा लेखिएको कुरा चाहिँ के हो त, अब तपाईँको अलिकति बढ्ता तपाईँले स्टडी गर्नु अनि पछि थाहा पाउनुहुन्छ, तैपनि सुनिराख्नु होला। तपाईँले एक्टिभ इन्डिकेटिभ मुडमा लेखिएको भनेको मतलब it is very important. Active indicative मुडमा जुन कुरा लेखिएको छ, यहाँ नेपाली बाइबल हेरेर पनि त्यो कुरो थाहा पाइँदैन, अनि त्यो चाहिँ इङ्ग्लिस बाइबल हेरेर पनि थाहा पाइँदैन। त्यो चाहिँ ग्रिक बाइबल तपाईँले त्यो पनि विशेष त्यो पार्सिङ भएको ग्रिक बाइबल हुन्छ, त्योबाट मात्रै तपाईँ थाहा पाउनुहुन्छ। तपाईँ त्यो हेरेर भन्न सक्नुहुन्छ कि यो चाहिँ के हो त भन्दा एक्टिभ इन्डिकेटिभ मुडमा जुनसुकै ग्रिकमा लेखेको छ भने त्यसको अर्थ चाहिँ के हुन्छ भने it is very important. Number one, it is very important भनेको मतलब के भने यो काम चाहिँ, यो आइएमयो गर्ने काम चाहिँ जुन छ, आइओमाई भन्ने जुन काम छ, पाप क्षमा गर्ने काम अनि साल्भेसन मुक्तिमा सार्ने काम चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ भनेर भनिरहेको छ। यहाँ मानव जातिको लागि यो धेरै महत्त्व, योभन्दा बढ्ता महत्त्वपूर्ण अर्को कोही कुरा होला र? अनि यो कुरा छ भने अर्को कुरा फेरि पनि म भन्दैछु है तपाईँलाई, एक्टिभ इन्डिकेटिभ मुडमा लेखेको मतलब चाहिँ के हो त भन्दा धेरै इम्पोर्टेन्ट छ। त्यसपछि के हो त भन्दा यो के हो त भन्दाखेरि एकदमै रियल हुन्छ। यो कुनै कथा होइन, यो कुनै कविता होइन, यो कुनै बुनेर बनाएको कुनै हाइपोथेटिकल कुरा होइन। यो चाहिँ के हो त एकदमै रियल कुरा हो भनेर चाहिँ यसले बताइराखेको छ। एज वेल एज यो चाहिँ के भन्दा सर्टेन इन नेचर, निश्चित रूपमा यो हुन्छ भन्ने कुरा बताएको छ। त्यस कारणले यहाँनिर आएको उहाँको चोटले हामी निको भयौँ, उहाँको चोटले हामी यो भयौँ त्यो भयौँ भन्नुको मतलब के भने उहाँको चोटले हाम्रो पाप चाहिँ नि के भयो त भन्दा क्षमा भयो भनेको, उहाँले हाम्रो पाप हटाइदिनु भयो भनेको, यानि कि हटेको त हुँदैन तर क्षमा दिनुभयो भनेको। अनि एक्टिभ इन्डिकेटिभ मुड चाहिँ यो चाहिँ कथा होइन, यो चाहिँ रियल हो, एकदम इम्पोर्टेन्ट हो, एकदम यो चाहिँ सर्टेन निश्चित रूपमा हो, उहाँले निश्चित रूपमा गर्नुहुन्छ भनेर यहाँ चाहिँ जुन शब्द प्रयोग गरिएको छ आयो माई भनेर, जुन उहाँले खाएको चोट र कोर्रा एकदम महत्त्वपूर्ण छ हाम्रो लागि पापको क्षमा पाउनको लागि। अनि खाएको चोट र कोर्रा एकदमै महत्त्वपूर्ण छ हाम्रो मुक्तिको मार्गमा हामी हिँड्नको लागि। अनि यो कुरा चाहिँ के हो त भन्दा कुनै कसैले यो के गरेको कुरा होइन, कथा बनाएर बुनेर लेखेको होइन, चाहिँ रियल कुरा हो भनेर भनिएको छ। रियल कुरा मात्रै होइन, यो चाहिँ सर्टेन निश्चित रूपमा हुन्छ। उहाँले जुन खाएको चोट र कोर्रा रियल हो, त्यो रियल भएको जुन कुरा छ, त्यो रियालिटीको जुन घटना छ, त्यो घटनाको प्रडक्सन, घटनाबाट हामीलाई निश्चित रूपमा त्यो प्राप्त हुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ त्यो ग्रिकको भाषामा चाहिँ यहाँनिर के पार्सिङबाट हामी बुझ्दछौँ, किनभने यहाँ यो एक्टिभ इन्डिकेटिभ मुडमा चाहिँ देखिएको छ। एडिसनल्ली फेरि पनि थपेर तपाईँहरूलाई म के यसको बारेमा भन्न चाहन्छु भने it is a primary verb having middle voice. यो चाहिँ के हो त भन्दा यो प्राइमरी भर्ब हो, यो चाहिँ क्रिया हो, जुन क्रिया चाहिँ के हो भन्दा मुख्य क्रिया यो हो। यहाँनिर मुख्य क्रियाको रूपमा प्रयोग भइरहेको छ, जसको चाहिँ के हुन्छ त भन्दा मिडिल भोइस हुन्छ। मिडिल भोइस भनेको के हो त भन्दाखेरि अब सुन्नुहोस् है कुरा, मिडिल भोइस भनेको के हो? उहाँले चोट त खानुभयो, कोर्रा त खानुभयो, तर त्यो कोर्राले कसलाई चाहिँ फाइदा गर्छ त भन्दा हामीलाई फाइदा गर्छ। को हामी भनेको मतलब भनेदेखि कसैले तपाईँलाई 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 भनेर होइन। मिडिल भोइस, जबकि इङ्ग्लिसमा चाहिँ मिडिल भोइस भन्ने हुँदैन, एक्टिभ भोइस र प्यासिभ भोइस हुन्छ, तर ग्रिकमा चाहिँ मिडिल भोइस पनि हुन्छ। मिडिल भोइस भनेको आफूले आफैलाई, आफैले आफैलाई भनेको तपाईँले तपाईँलाई नै त्यो कुरालाई विश्वास गर्नुभयो, एक्टिभ गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ, नत्र भने हुँदैन। किनभने यो प्यासिभ भोइस पनि होइन, एक्टिभ भोइस पनि होइन, मिडिल भोइस भनेको आफूतिर तानिन्छ। त्यस कारणले यसले के जनाउँछ भनेदेखि यो प्रकारको आशिष पाउनको लागि, यो प्रकारको निको हुनको लागि, यो प्रकारले चङ्गाई पाउनको लागि, यो प्रकारले साल्भेसन यानि कि मुक्ति पाउनको लागि स्वयं तपाईँले कोसिस गर्नुपर्दछ, अरूले कोसिस गरेर हुँदैन भन्ने किसिमको अर्थ यहाँनिर रहेको छ। र यहाँ के छ भनेदेखि तपाईँको यसले लिटरली वा फिगुरेटिभली भन्ने कुरा छ। यसले वास्तविक अथवा वास्तविक रूपमा पनि यो भन्न सकिन्छ, अथवा कुनै भनौँ न अलङ्कारिक रूपमा पनि भन्न सकिन्छ। तर यो जहाँ भनिएको छ त्यो चाहिँ के हो त actively work on healing, rescuing, making us whole as and happy. यसले के जनाउँछ भने एकदमै यो आयो माई भन्ने शब्द प्रयोग भएको ठाउँमा चाहिँ तपाईँले यो बुझ्नुहोस् कि यसले चाहिँ एकदमै निश्चित रूपमा तपाईँ टुटेर जानुभएको छ, तपाईँ फुटेर जानुभएको छ, अथवा तपाईँको हृदय चकनाचुर छ भने पनि आयोमा यसले तपाईँलाई होल बनाउँछ, फेरि तपाईँलाई एकैमा लिएर आउँदछ। त्यसैले गर्दाखेरि चाहिँ हामी यो जुन शब्द हामीले हेरेर, शब्द शब्द हेरेर हामीले यसका अर्थहरू हेर्दै यसको कति महत्त्व रहेछ त तपाईँको जीवनमा भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यसकारणले आज हामीले तपाईँको माझमा जुन प्रस्तुत गरेका छौँ हिलिङ भन्ने शब्दको केही हिलिङ भन्ने बाइबलमा लेखिएका शब्दहरूको अर्थ र महत्त्व के रहेछ त भन्ने कुराहरू चाहिँ तपाईँको माझमा मैले प्रस्तुत गरेको छु। र यिनै कुराहरूलाई तपाईँले मध्यनजर गरेर प्रभु येशूबाट नै तपाईँले आशिष पाउनुहुनेछ। किनभने विभिन्न प्रकारको अवस्थामा भएका मानिसहरूलाई विभिन्न तरिकाले हिलिङ गर्नुपर्ने रहेछ र ती सबै काम गर्नको लागि परमेश्वरले हामीहरूलाई अधिकार दिनुभएको छ र भन्ने कुरा हामीले यहाँ बुझ्न सकेका छौँ। र सबैजनालाई धन्यवाद दिन्छु। अनि यो वचनबाट आज हामीले केही थप कुराहरू, बाइबलका थप केही गहिरा कुराहरू हामीले बुझ्न सकेका छौँ जस्तो हामीलाई लाग्दछ। किनभने विशेष गरेर म चाहिँ के चाहन्छु भने पावलले भनेको जस्तो तिमीहरू ठोस कुराहरू खानै सक्दैनौ, पचाउनै सक्दैनौ। मेरो आजभन्दा दसौँ वर्ष अगाडिदेखिकै एउटै कुरा के छ भने हामीहरूले बाइबलमा भएका लिटो दुध मात्रै खाने, हामी एकदम नरम नरम कुराहरू मात्रै खाएर हामी आनन्द गरिराखेका हुन्छौँ, तर हाम्रो आत्मिक रूपमा वृद्धि भएको हुँदैन प्रियजनहरू हो। त्यसकारणले यसलाई हामीले बाइबल भनेको एउटा अथाह समुद्र हो। यो समुद्रलाई हामीले यो प्रकारले अध्ययन गर्न जरुरी छ, तब मात्रै एउटा मात्रै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अहिले चोटको के भन्छ, अहिले चाहिँ जुन निको पार्ने कुरालाई लिएर यतिको धेरै कुराहरू मैले बताइसकेँ, अझै धेरै कुराहरू छ। यति कुराहरू आज तपाईँलाई बताएँ, अनि अझै धेरै कुराहरू छ। तपाईँ जति गहिरो हुनुहुन्छ त्यति परमेश्वरको उद्देश्य, परमेश्वरको हृदयका कुराहरू, भित्री हृदयका कुराहरू, भित्री योजनाको कुराहरू, तपाईँमा जुन प्रकारको के उहाँले योजना के चाहिँ गर्न खोज भनेर भन्नुभएको छ, ती कुराहरू तपाईँ प्रष्ट जान्नुहुनेछ र आशिषित हुनुहुनेछ भन्ने म आशा गर्दछु। हुन्छ, सबैजनालाई आजको सङ्गतिबाट हामी बिदा चाहन्छौँ। अब हामी यसपछि अफलाइनमा अन्तिम प्रार्थना र तपाईँहरू सबैको लागि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आजलाई आजको वचनबाट हामी बिदा चाहन्छौँ। हुन्छ, सबैजनालाई जय मसीह।